नेपाल भ्रमणमा रहेका कोसोभोका स्थानीय सरकार तथा प्रशासन मन्त्री एल्बर्ट क्रिस्निक र ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनबीच भेटवार्ता भएको छ। पहिलो पटक नेपालको औपचारिक भ्रमणमा आएका मन्त्री एल्बर्टको प्रतिनिधि मण्डलले मंगलबार महानगर प्रमुखसँग पुलचोक स्थित महानगरको कार्यालयमा भेटवार्ता गरेको हो। मन्त्री एल्बर्टको प्रतिनिधि मण्डलले नेपालमा स्थानीय सरकारको अभ्यास, उपलब्धि, अवसर र चुनौतीहरूको बारेमा जानकारी लिनका लागि महानगर प्रमुख चिरीबाबु महर्जनसँग भेटवार्ता गरेको थियो। हेल्भेटास नेपालद्वारा नेपालमा सञ्चालित कार्यक्रमहरूको अध्ययनको सिलसिलामा हेल्भेटास कोसोभोबाट आएको टोली सोमबार नेपाल आइपुगेको थियो। 5 सदस्यीय प्रतिनिधि मण्डलसहित महानगर आएका एल्बर्टलाई नगर प्रमुख चिरीबाबु महर्जन, उपप्रमुख मञ्चली शाक्य बज्राचार्य, प्रवक्ता एवं सामाजिक विकास समितिका संयोजक राजु महर्जन, पूर्वाधार समितिका संयोजक चन्द्रलाल महर्जन, संस्कृति पर्यटन समितिका संयोजक विकासमान श्रेष्ठ, सहरी विकास समितिका संयोजक गणेश केसी, प्रमुख प्रशासकीय अधिकृत रेखा दास श्रेष्ठ लगायतले स्वागत गरेका थिए। मन्त्री एल्बर्टले कोसोभोको भौगोलिक राजनीतिक अवस्थाको बारेमा जानकारी गराएका थिए। यसैगरी नगर प्रमुख महर्जनले नेपालको 3 तहको सरकार, उनीहरूको क्षेत्राधिकार लगायतका विषयमा कोसोभोका मन्त्रीको प्रतिनिधि मण्डललाई जानकारी दिए। महानगर प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरले सम्पदा संरक्षणको क्षेत्रमा प्रशस्तै काम गरेको बताए। सामाजिक क्षेत्रमा पनि महानगरबाट धेरै काम सम्पादन भएको उनको दावी थियो। पेट्रोल डिजेलबाट चल्ने सवारी साधनका कारण वातावरण प्रदूषण बढ्दै गएको बताउँदै ललितपुर महानगरले वातावरण प्रदूषण कम गर्नका लागि विद्युतीय सवारी साधनको प्रयोगलाई प्राथमिकतामा राखेको कार्यक्रमका बेलामा जानकारी दिए। ललितपुर महानगरले वातावरण संरक्षणका लागि वृक्षारोपणलाई समेत निरन्तरता दिँदै प्राथमिकतामा राखेको उनको भनाइ थियो। मन्त्री एल्बर्टले कोसोभोमा रहेका पालिकाहरूको प्रविधि, ज्ञान, सिप र असल अभ्यासहरू ललितपुर महानगरमा भित्राउन र अनुभव आदान प्रदानका लागि आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले भने, यसका लागि म ललितपुरका मेयर सहितका जनप्रतिनिधि र कोसोभोका मेयरहरूबीच छलफल गराउन प्रयास गर्छु। मन्त्री एल्बर्टका अनुसार कोसोभोमा केन्द्रीय र स्थानीय गरी दुई सरकारको व्यवस्था छ। स्थानीय सरकारले पालिकाहरूका लागि फन्डको व्यवस्था गर्नुपर्छ। महानगर प्रमुख चिरीबाबु महर्जनले नेपालमा 3 तहको सरकार रहेको बताउँदै सङ्घीय र प्रदेश सरकारले स्थानीय सरकारलाई क्षेत्रगत रूपमा बजेट व्यवस्थापन गरेर सहयोग गर्ने बताए। कोसोभोका मन्त्री एल्बर्टले भेटघाट फलदायी भएको स्पष्ट पारे। महानगर प्रमुख चिरीबाबु महर्जनले नेपाल भ्रमण एक पटक मात्रै पर्याप्त नभएको बताउँदै फेरि पनि ललितपुर सहित नेपाल आउनका लागि कोसोभोका मन्त्री लगायतका समूहलाई निम्ता दिए।